महत्त्वको साथ यसलाई निर्माण घोषणा गर्यो, निर्माण गर्यो। त्यसको बारेमा मैले अघि थोरै त तपाईँहरूलाई भनि पनि सकेको छु। तपाईँहरूले जुन यो फौजी सङ्गठन मात्रै भनेर भन्नुभयो, यो फौजी सङ्गठन मात्रै होइन। यो सङ्गठनले जस्तो प्राकृतिक विपद परेको बेलामा अन्य तल्लोसम्मको हाम्रो वर्गीय पक्षधरकोमा केही समस्याहरू पर्दाखेरि हामीले स्वयंसेवकीय भूमिका निर्वाह गर्ने, तलसम्म गएर चाहिँ हामीले हेल्प डेस्कहरू चलाउने, अब हाम्रो तल्लो वर्गलाई परेको आवश्यकताहरू, जनतालाई परेको समस्या आवश्यकताहरू बुझेर माथि केन्द्रसँग जोडेर उनीहरूको तलको हलहरू गर्ने काम, जस्तो औषधि उपचारको कुराहरू, बिरामी हरामी परेको बेलामा, बाढी पहिरो गएको बेलामा, प्राकृतिक विपद भनिहाली भनेपछि हाम्रो मुख्य काम त्यो पनि हो। सँगसँगै अब हाम्रो नेता नेतृत्वहरूलाई राष्ट्रले साँच्चीकै सुरक्षा दिनु प्रदान गर्न नसकेको अवस्थामा चाहिँ हामीले चाहिँ नेताहरू गएको ठाउँमा आवश्यक सुरक्षा पनि दिने र पार्टी नेतृत्वको रक्षा गर्ने त समग्र पार्टीको सारा कार्यकर्ताकै हो। र हामीले आन्तरिक पार्टीलाई पनि मजबुत गराउनको लागि, हाम्रो आन्दोलनलाई बचाउनको लागि त्यो खालको भूमिका एउटा हाम्रो आन्तरिक उसमा चाहिँ एउटा सेनाकै रूपमा र स्वयंसेवीकाको रूपमा चाहिँ हामी त्यसमा परिचालन हुन्छौँ। तर आवश्यक परेर अब बाहिर पनि राष्ट्र र राष्ट्रियताको कुरामा र अब विदेशी हस्तक्षेपको विषयलाई लिएर र देशमा फेरि ठुल्ठुलो घटना परिघटना हुने कुरामा चाहिँ फेरि यसले चाहिँ आवश्यकता अनुसारले फौजीको रोल पनि भूमिका पनि निर्वाह गर्छ। तर समग्र त्यही फौजी रोल मात्रै भूमिका निर्वाह गर्नलाई बनाइएको सङ्गठन होइन। यो चाहिँ तलसम्म हामीले पर्दाखेरि समाजमा हुने जति पनि विकृति विसङ्गतिहरू छ, जति पनि खालको अन्याय अत्याचार दमन शोषणहरूको विषयमा हामीले गरेर त्यो समाजलाई अलि शान्तिमय, त्यो सुरक्षित र अलिकति अमन चयनको त्यो खालको महसुस गराउने गरी हामीले जस्तो भोलिन्टियर फोर्स आयो भनिसके पछाडि त्यो टोलमा चाहिँ सुरक्षित महसुस हुने गरी हामीलाई भोलि राज्यको अन्य संरचनाहरू जस्तो पुलिस प्रशासनहरू पुग्नुभन्दा अगाडि पनि हामीले पुग्ने गरी र प्रहरीलाई को पनि साथमा लिएर, कानुनलाई साथमा लिएर हामी फेरि त्यो खालको स्वयंसेवकीय कामहरू गर्छौँ। हाम्रो नितान्त यो लडाकु दस्ता मात्रै चाहिँ होइन।
म यसैमा अलिकति थोरै भनिदिन्छु है।